दर्शकवृन्द, तपाईहरुको माझमा हामी नेपाल झाँक्री संघ फेरि पनि महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामी नेपाल झाँक्री संघले साउनको 24 गते आज जनै पूर्णिमाको दिनमा भक्तपुर डोलेश्वर महादेवको मन्दिर दर्शन गरेको छौँ र यसै गरी नेपाल झाँक्री संघको सबै जिल्लाको बोनबो झाँक्री माताहरू आफआफ्नो जिल्लामा महादेवको मन्दिरको दर्शन गरिरहेको पनि तपाईहरुको माझमा जानकारी गराउन चाहन्छु। हो दर्शकवृन्द, हिजो विगत लामो समयदेखि हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। हाम्रो नेपाल झाँक्री संघको नेपालको सबै जिल्लाको बोनबो झाँक्री माता सम्पूर्णले बोन धर्मलाई संरक्षण गर्दै अगाडि बढिरहेको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु।
आसन ग्रहणतर्फ अगाडि गइरहेका छ। आसन ग्रहणको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी नेपाल झाँक्री संघ बालाजु काठमाडौँबाट आउनुभएको छ झाँक्री संघका अध्यक्ष चेत बहादुर थिङज्यू, उहाँलाई पनि कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अरू विभिन्न गुरुहरू अरू झाँक्रीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल झाँक्री संघ बालाजु काठमाडौँबाट यहाँहरू सम्पूर्णलाई केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट हामी हार्दिक हार्दिक स्वागत। यो कार्यक्रममा सम्मान कार्यक्रम राखेका छौँ र सम्मान गरिदिनु हुनको लागि केदारनाथको शिर ज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रुद्राक्षको माला, त्यस्तै गरी भगवान डोलेश्वर महादेवको वस्त्र र भगवान डोलेश्वर महादेवको तस्बिरद्वारा नेपाल झाँक्री संघ बालाजु काठमाडौँलाई समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूले सम्मान गर्दै हुनुहुन्छ। भगवान डोलेश्वर महादेवको वस्त्र पहिरी, त्यस्तै गरी डोलेश्वर महादेवको प्रसाद स्वरूप रुद्राक्षको माला र भगवान डोलेश्वर महादेवको तस्बिर अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। सम्मान स्वरूप भगवान डोलेश्वर महादेवको तस्बिर अध्यक्षज्यूले प्रदान गरिसक्नु भएको छ। यहाँले सम्मान ग्रहण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भक्तजनहरू, यो श्रावणी मेला महामहोत्सव सम्पूर्ण भक्तजनहरूलाई गराउँदै भाद्र 6 गते वार्षिक उत्सव कार्यक्रम समेत रहेको हुँदा उक्त दिन भगवान डोलेश्वर महादेवको गर्भगृहका चारवटा ढोकाहरू खुल्ला हुने र भक्तजनहरू स्वयं मन्दिरभित्र प्रवेश गरी दर्शन गर्न सक्ने जानकारी पनि गराउन चाहन्छु। र भाद्र 6 गते वार्षिक उत्सव कार्यक्रम भन्नाले 2066 साल भाद्र 6 गतेका दिन केदारनाथका मूल पीठाधीश श्री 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 1008 भीमाशङ्कर लिङ्ग शिवाचार्यजी महाराजबाट केदारनाथको शिरोभागले डोलेश्वर महादेव हुनु भनी घोषणा भएको दिनलाई वार्षिक उत्सवको रूपमा विभिन्न भगवान डोलेश्वर महादेवको गर्भगृहका ढोकाहरू खुल्ला हुने पनि जानकारी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। र भक्तजनहरू, आज बेलुका 6 बजे आज विमला गङ्गा आरतीमा प्रमुख अतिथिको रूपमा सम्माननीय सभामुख ज्यूको उपस्थिति हुने जानकारी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। डोलेश्वर महादेवको, केदार आशावरी महादेवको, गुरु गणेशको, सम्पूर्ण भक्तजनहरूको। श्रावणी मेला महामहोत्सवको 24औं दिनको कार्यक्रम अब सुरु हुने जानकारी गराउन चाहन्छु। र यहाँहरूले दर्शन गरिसक्नु भएको छ भने कृपया यो पण्डालमा आएर बसिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो अहिले सिमसिम पानी परेको कारणले गर्दा अलिकति यो भुइँ प्राङ्गण अलिकति चिप्लो छ भक्तजनहरू, त्यसले गर्दा यहाँहरूलाई अलिकति होसियारीपूर्वक सावधानीपूर्वक यहाँहरूलाई हिँडिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र यो चिप्लो भएको कारणले गर्दा होसियार पुरुष बस्नेतज्यूबाट रुद्राक्षको मालाद्वारा सम्मान भइरहेको छ र यहाँहरू सम्पूर्णलाई लाइनबद्ध रूपमा अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र भक्तजनहरू, एकैछिनपछि हामी आउन चाहन्छु। र प्रत्येक शनिबार र सोमबारको दिन गुरुहरूबाट प्रवचनका कार्यक्रमहरू, कलाकार मित्रहरूबाट भजन कीर्तनका कार्यक्रमहरू भइरहेको।